जेनजी आन्दोलनको रापतापमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई भ्रष्टाचार नियन्त्रण गर्न केही बोल्ड कदम चाल्नै पर्ने दबाब छ। आन्दोलनको मूल मर्म नै भ्रष्टाचारको अन्त्य र सुशासनको स्थापना भएकाले सरकार त्यसै अनुरूप आफ्नो प्राथमिकता निर्धारण गर्न बाध्य छ। यही म्यान्डेटलाई सम्बोधन गर्ने क्रममा सरकारले पछिल्ला दिनमा भ्रष्टाचार विरुद्धका कदमलाई तीव्रता दिएको छ। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यो कामले तीव्रता पाएको छ। त्यसमध्ये एक हो वाइडबडी जहाज खरिद सम्बन्धी भ्रष्टाचार प्रकरण। वाइडबडी जहाज खरिद सम्बन्धी भ्रष्टाचार मुद्दामा सफाई पाएकाहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन दिएको छ। विशेष अदालतले वाइडबडी जहाज खरिद प्रकरणमा 4 नेपाली र 7 विदेशीलाई मात्र दोषी ठहर गर्दै बाँकी सबै प्रतिवादीलाई सफाई दिएको थियो। तर ठिक एक वर्षपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उक्त फैसला त्रुटिपूर्ण रहेको दावी गर्दै गत मंगलबार सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गरेको छ। अख्तियारले विशेष अदालतको पुरै निर्णय बदर गरी अभियोग पत्रमा विवरण बमोजिमै सजाय हुनुपर्ने माग गरेको छ। 22 चैत 2080मा दायर मुद्दा किनारा लगाउने क्रममा विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर र सदस्यद्वय तेजनारायण सिंह राई तथा रितेन्द्र थापाको इजलासले 20 मङ्सिर 2081मा फैसला सुनाएको थियो। त्यस अनुसार जहाज खरिदमा संलग्न निगमका तत्कालीन अध्यक्ष महाप्रबन्धक सहित 4 नेपाली र ठेकेदार तर्फका 7 विदेशी मात्र दोषी ठहरिएका थिए। तर अख्तियारले दावी गरेको आरोप बमोजिम विमान खरिदमा संलग्न पूर्व मन्त्री जीवनबहादुर शाही, पूर्व सचिवहरू शंकर प्रसाद अधिकारी र शिशिर कुमार ढुङ्गाना, सहसचिव बुद्धिसागर लामिछाने, पूर्व सहसचिव जीवन प्रकाश सिटौला सहित 24 नेपाली, 6 विदेशी र विमान आपूर्तिकर्ता 2 विदेशी कम्पनीमाथि मुद्दा दायर गरिएको थियो। करिब 1 अर्ब 47 करोड 10 लाख रुपैयाँ भन्दा बढीको भ्रष्टाचार दावी समेत सामेल रहेको यस्तो संवेदनशील मुद्दामा सफाई दिएका भागहरू पुनः परीक्षण गर्नु जरुरी छ भन्ने निष्कर्षमा अख्तियार पुगेको छ। 2081 मङ्सिर 21 गते निगमका तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकार सहित 4 जना कर्मचारी र विक्रेता कम्पनीका 7 जना विदेशी सहित 10 जना दोषी ठहर भएका थिए भने अन्य सबैले सफाई पाएका थिए। उक्त मुद्दामा केही प्रतिवादीलाई आंशिक ठहर गरिएको थियो। केही प्रतिवादीलाई सफाई दिएको हुँदा माग गरे अनुसारको सजाय नदिएको भन्दै सर्वोच्चमा पुनरावेदन दिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेला निगम सञ्चालक समितिले 13 माघ 2073मा 274 सिट क्षमतायुक्त दुईवटा वाइडबडी जहाज खरिद गर्ने निर्णय गरेको थियो। निगमसँग रहेका दुईवटा न्यारोकडी जहाजले टाढाका उडान सञ्चालन गर्न नसकेकाले व्यापार व्यवसाय विस्तारका लागि पनि लामो दूरीको उडान गर्न सक्ने गरी दुई जहाज आवश्यक रहेको भनी निगमले जहाज खरिद गर्ने निर्णय गरेको थियो। 10 असोज 2073मा जहाज खरिदका लागि सार्वजनिक सूचना आह्वान भएको थियो। त्यसमा 10 कम्पनीले प्रस्ताव हालेकोमा अमेरिकाको AAR company छानिएको थियो। खरिद सम्झौता अनुसार 14 असारमा पहिलो र 10 साउन 2075मा दोस्रो वाइडबडी जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो। जहाज ल्याउँदा 2074 सालको आम निर्वाचनबाट केपी शर्मा ओली प्रधानमन्त्री भइसकेका थिए। खरिद सम्झौतामा वाइडबडी जहाज उडान भर्दाको MTOW 242 ton हुनुपर्ने उल्लेख थियो, तर निगमले 230 टन क्षमताको जहाज ल्यायो। अर्कोतर्फ निगमले निर्माण भइसकेको जहाज तेस्रो पक्षसँग किनेको थियो। एकातिर सुरुवातमै नौ कम्पनी छोडेर मूल्य अभिवृद्धि समेत राखेको कम्पनीसँग जहाज खरिदको सम्झौता गरेर 67 लाख डलर घोटाला भएको छ भने कम भारवान क्षमता भएको जहाजका लागि 66 लाख डलर बढी तिरेको निगमकै कागजातले प्रश्न पारेको छ। यो सबै निर्णयमा निगमका तत्कालीन सञ्चालक समितिका पदाधिकारी र महाप्रबन्धक कंसाकार सबैको हस्ताक्षर कागजातमा देखिएको छ। यो नेपाल वायुसेवा निगममा भएको सबैभन्दा ठूलो घोटाला हो, जसको संसदीय समितिदेखि महालेखा परीक्षकको प्रतिवेदनले समेत पुष्टि गरिसकेको छ। विशेष अदालतले केही प्रतिवादीलाई सफाई दिन प्रयोग गरेको चयनमुखी दृष्टिकोण र अपर्याप्त प्रमाण मूल्याङ्कनबारे पनि अख्तियारले प्रश्न उठाएको छ। अब सर्वोच्च अदालत कुन पक्षमा जानेछ भन्ने विषयले वाइडबडी प्रकरण फेरि एकपटक न्यायिक बहसको केन्द्रमा पुगेको छ। जेनजी सरकारले केही भ्रष्टाचारको फाइल खोले पनि विगतका अनुसन्धान जस्तै अहिले भइरहेका अनुसन्धानमा पनि राजनैतिक व्यक्तित्वमाथि अनुसन्धान नभएको गुनासो गर्छन् नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक DIG Hemant Malla.
विगतका अनुसन्धान जस्तै यी अनुसन्धानमा पनि जो तपाईँका पोलिटिकल अनुहारहरू छ नि, जसले यी गराएका ती अनुहार चाहिँ अहिले पनि बाँचिरहेछन् कि ती अनुहार अहिले जस्तै अब हाम्रो पुलिसमा सुडान काण्ड भयो होइन, सुडान काण्डमा थाहा थियो नि त कसले गरेका हुन्, पोलिटिकल अनुहारहरूको हुन् थाहा थियो, तर ती अनुहार इन्भेस्टिगेसनले आफ्नो दायरामा ल्याउन सकेन।
हजुर।
अब जस्तै यी जग्गा के भन्छ, जस्तै अब तपाईँको पोखराको भयो, त्यसले गर्दा ती व्यक्तिहरू अहिले पनि जोगिरहेछन्।
तिनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
हुन त हालसम्म भएका ठूला ठूला भ्रष्टाचार मुद्दाको विषयलाई कसरी अघि बढाउने भन्ने विषयमा 4 असोजमा प्रधानमन्त्री कार्की र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईबीच भेटवार्ता भएको थियो। आन्दोलनको म्यान्डेट अनुसार भ्रष्टाचारको छानबिनमा अब कति कसिलो कदम बढाउला अख्तियार परीक्षामा छ। विगतदेखि नै अख्तियारले उच्च राजनीतिक व्यक्तिहरू जोडिएका ठूला भ्रष्टाचार प्रकरणमा आँखा चिम्लिने गरेको आरोप पनि लाग्दै आएको छ। यस्ता आरोपलाई प्रमुख दलका नेताहरू जोडिएका भ्रष्टाचार र अनियमिततामा अख्तियारले छानबिन नै नगर्ने र हात हालिहाले पनि मुद्दा अघि बढाउन रुचि नदिने विगतमा गरेका घटनाले पनि पुष्टि गर्छ। यिनै कारणले अख्तियारले ठूला माछा समात्दैन भन्ने धारणा जनमानसमै व्यक्त छ। अब यसलाई चिर्न जरुरी छ। जुन गिरिबन्धु टी स्टेट प्रकरणमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अनुसन्धान गर्ने हो भने अख्तियारमाथि लाग्दै आएको आरोपमा कमी आउन सक्छ। 2078 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारले झापाको गिरिबन्धु चिया बगान गिरिबन्धु टी स्टेटको 344 बिघा जग्गा साटफेर गर्न अनुमति दिएको थियो। महँगो मूल्यको यो जग्गा बेचेर दुर्गमको सस्तो ठाउँमा कम्पनीका लागि जग्गा किन्ने योजनालाई पूरा गर्न ओली सरकारले ऐन नै संशोधन गरिएको आरोप लाग्दै आएको छ।